उसलाई चाहिँ त्यो पूर्व डिआइजी रञ्जन कोइरालाले मेरो छोरी गीता ढकाललाई मारेर चाहिँ टुक्रा टुक्रा पारेर टिस्टुङको मेताङ भन्ने ठाउँमा लगेर पेट्रोल हालेर जलाएको अवस्थामा थियो। त्यसमा चाहिँ जिल्ला अदालतले र उच्च अदालतले जुन फैसला गरेका थिए त्यो फैसलाबाट चाहिँ उसले चाहिँ सर्वसचाइ जन्मकैदको फैसला पाएको थियो। तर त्यसमा चाहिँ हामीलाई चाहिँ न्यायपालिकाले हामीलाई चाहिँ न्याय दिँदो रहेछ भन्ने हामीले आशा गरेका थियौँ। तर जब चाहिँ उच्च अदालत, सर्वोच्च अदालतमा त्यो केस आयो, त्यो केस आएपछि 20औँपल्ट पेशी भयो। पेशी हुँदा हामी त्यसमा पेशी उपस्थित थियौँ। तर अहिले जुन फैसला भएको पेशी छ त्यो हामी यहाँ उपस्थित हुन सकेनौँ, किन हामीलाई थाहा पनि भएन, खबर पनि भएन। त्यो लकडाउनको अवस्था थियो। त्यो लकडाउनको अवस्थामा हाम्रो तर्फका वकिलहरूलाई पनि हामीहरूले चाहिँ बहस गराउन पाएनौँ। एकतर्फी उहाँहरूले चाहिँ बहस गराएर चाहिँ त्यसको फैसला गर्नुभयो। त्यो फैसला चाहिँ त्रुटिपूर्ण भयो, किनभनेदेखि अब सर्वसचाइ जन्मकैदको फैसला चाहिँ 20 वर्ष सजाय छ, तर त्यसलाई चाहिँ घटाएर चाहिँ 8.5 वर्ष फैसला घटाएर अहिले उसको चाहिँ 8.5 वर्ष पुग्यो भनेर हिजो उहाँलाई चाहिँ उसलाई त्यो पूर्व डिआइजी रञ्जन कोइराला जेलबाट मुक्त गराए। यो अब हामी त्यो न्यायपालिकाको आस्थामा रहेको, न्याय पाउँछौँ भन्ने हामी आशामा रहेका व्यक्तिहरूले अब हामी कहाँ जाने? अब के हामी विदेशको चाहिँ सर्वोच्च अदालतमा जाने कि अब हामीले चाहिँ यही हाम्रो नेपालको अदालतमा जाने? अब हामी चाहिँ कहाँ ढकढक्याउन जाने? यो हामीलाई चाहिँ एउटा चिन्ताको विषय भएको छ। र अब हाम्रो चाहिँ यो सर्वोच्च अदालतले जुन यो अहिले भएको त्रुटिपूर्ण फैसला छ त्यसलाई चाहिँ पुनरावलोकन गरेर, रिभाइज गरेर सही किसिमको चाहिँ फैसला हामीलाई दिन्छ भन्ने हामीले आशा राखेका छौँ र हामी त्यसैमा विश्वस्त छौँ।
हुन्छ, धन्यवाद।
आपराधिक कार्य गरेका थिए, हत्या गरेर शरीर टुक्रा टुक्रा बनाएर गीता ढकालको पोलेर लगेर टिस्टुङमा लगेर पोलेर फर्केपछि उनलाई पक्राउ गरिएको थियो। उनका पिताजी हुनुहुन्छ 72 वर्षको उमेरमा, आज 68 सालदेखि उहाँ रोइराख्नु भएको छ। उहाँको आँखामा आँसु अडिएको छैन। गीताको आमा प्यारालाइसिस जस्तो अवस्थामा हुनुहुन्छ र ती बच्चाहरू, दुईटा बच्चालाई 8 वर्ष 6 महिना भइसक्यो, 8.5 वर्षदेखि उहाँलाई भेट्न पनि दिएको छैन र उहाँसँग बोलचाल पनि हुन सकेको छैन। यो एक प्रकारको पारिवारिक सम्बन्ध पनि, ममता पनि, वात्सल्यताबाट पनि उहाँ वञ्चित हुनुभएको छ। र सर्वोच्च अदालतले जुन त्रुटिपूर्ण कार्य आफै संसद र आफै अदालत भएर कानुन आफै बनाउने र आफै कार्यान्वयन गर्ने जस्तो हास्यास्पदपूर्ण कार्य प्रधान न्यायाधीशबाट भएको छ। हामीले आशा गरेको पनि न्याय त कतै रहन्छ अदालतमा भन्ने हामीले सोचेका थियौँ। अब न्याय त्यहाँ रहेन। अलिअलि त हामीलाई आशा थियो अस्तिसम्म त निर्मलाको हत्याकाण्डका ती अपराधीहरूलाई पत्ता लगाउन सकेन सरकारले, न्यायालयले खोज्न सकेन। वाइट बडी र सुन काण्डका कुराहरू, यी मार्नेहरू, यस्ता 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 घटनाहरू देशमा कति भए, कति भए, कति मारिए, कति बलात्कृत भए, हामीलाई अदालतप्रति शङ्का त थियो। तर यो हिजोको जुन फैसलाले, जुन घटनाले गर्दाखेरि हामीले अब अदालतप्रतिको आस्था पनि हामीसँग क्षीण भएर गइसकेको छ। हामीले कसको लागि अब न्याय माग्न कहाँ जाने? हामीले कुनै समयमा न्याय माग्न गोर्खा जान्थे, अब हामीले न्याय माग्नको लागि पनि राजनीति गर्न दिल्ली पुगे जस्तो न्याय माग्नको लागि पनि दिल्लीको सुप्रिम कोर्टमा हामीले जानुपर्छ कि भन्ने जस्तो अवस्था आएको छ। यहाँहरूलाई केही कुराहरू भन्न मन लाग्छ भने यो पीडाको समय हो, यो बडो चाहिँ नि बेहल भएर हामी किमकर्तव्य विमूढ भएका छौँ। यो अवस्थामा यो दृश्य देखिराख्दाखेरि हाम्रो आँसु थामिएको छैन, हाम्रो धड्कन रोकिएको छैन। केही कुराहरू यहाँले सोध्न चाहनुहुन्छ भने खुद उहाँका पिताजीसँग, हरेराम ढकालसँग केही सोध्न चाहनुहुन्छ सोध्नुहोस्।
सर्वोच्च अदालतभित्र राणा शासन अझै पनि छ र न्यायपालिकीय राणा शासनको अन्त्यका लागि हामी उभिएका छौँ। देखिदेखिकन तपाईँको न अपराधीले अपराध स्वीकार गरेको छ, अपराधीले अपराध स्वीकार गरेको अवस्थामा मात्रै यो तपाईँको सजाय घटाउने गरिकनको चाहिँ हो, जहाँ तपाईँको चाहिँ भवितव्य अथवा तपाईँको आवेश प्रेरित हत्या हुन्छ त्यस्तोमा मात्रै सजाय घटाउने, सरेन्डर गरेकोमा मात्रै घटाउने भन्ने चाहिँ व्यवस्था हो। कानुनको विश्वव्यापी मकसद पनि त्यही हो। त्यसको विरुद्धमा यता पीडितको पक्षको तर्फबाट बहस पनि गर्न नदिकन कुनै पनि वकालत समेत गर्न नदिकन एकैचोटि जसरी घटाइयो, यसको विरुद्ध हामी छौँ। स्वतन्त्र राष्ट्रिय अभियानले आज नै पनि चोलेन्द्र शमशेर राणाज्यूको चाहिँ इजलासबाट जो भएको थियो त्यसको वास्तवमा त्रुटिपूर्ण फैसला रहेको छ। अहिले पुनरावलोकनका लागि गएको छ। अझै पनि हामी विश्वस्त छौँ कि सर्वोच्च अदालतले यसलाई निशा प्रदान गर्नेछ र पहिला जिल्ला अदालतदेखि हुँदै आएको फैसलाको निरन्तरता कायम रहनेछ। हामीले आज चाहिँ मृतक जो हुनुहुन्थ्यो डिआइजी तत्कालीन रञ्जन कोइरालाबाट हत्या गरिएकी गीता ढकालज्यूको चाहिँ पिताजी पनि स्वतन्त्र राष्ट्रिय अभियानमै एकाकार बनेर चाहिँ आउनु भएको छ र हामीले स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गतको चाहिँ स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानको तर्फबाट यो अभियानहरू चाहिँ जारी राखेका छौँ र मलाई जहाँसम्म लाग्छ यसले चाहिँ न्याय प्रदान गर्नलाई सहयोग पुग्नेछ र हामीले भर्खरै यहाँ गीता ढकालज्यूका पिताज्यूबाट 2 मिनटको मौन धारण पनि सकेका छौँ। न्याय मर्यो, त्यो पनि कथित न्यायाधीशहरूकै कारणले मर्यो र यस्तो नहोस् भन्नका लागि हामी यो कारणले आज यहाँ उपस्थित छौँ।
हामी चाहिँ यो माइतीघर मण्डलामा विशेष गरेर एउटा न्यायको मूर्तिमा रहेको आस्थाको एउटा केन्द्रबिन्दु सर्वोच्च अदालतले गरेको जुन एउटा रञ्जन कोइराला, पूर्व सशस्त्र प्रहरीका डिआइजी रञ्जन कोइरालाले आफ्नै श्रीमती गीता ढकाललाई विभत्स टुक्रा टुक्रा गरी हत्या गरेर टिस्टुङमा फालेको जुन घटना थियो, त्यो घटनामा चाहिँ सर्वोच्चले 11.5 वर्ष कैद मिनाह गरेर जसरी हिजो उन्मुक्ति दियो होइन, यसले सर्वोच्चले यति धेरै यति धेरै भन्नाले कानुनी पुराना कानुनहरू अपनाई अपनाई यस्ता अपराधीलाई, यस्ता जघन्य अपराधका अपराधीलाई उन्मुक्ति किन दियो, यो आश्चर्य परेर हामी यसमा चाहिँ अब एउटा चरणबद्ध आन्दोलनका निम्ति नै हामी स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट हामी तयारीका साथ हामी माइतीघर मण्डलामा आएका छौँ। नयाँ कानुन आफू अनुकूल गर्यो, तल्लो अदालतको जुन एउटा म्यान्डेट थियो त्यसलाई पनि मानेन होइन, पुरानो कानुन उद्धृत गर्दै घटाउने, उसलाई चाहिँ कसरी हुन्छ जेल घटाउने, सजाय घटाउने गर्यो, जसका उमेर पुगेका छोराछोरी छन् हेर्देख भन्यो, त्यो पनि त्यो सुहाउँदो भएन, समय सुहाउँदो भएन। नजिरको प्रतिकूल हुने गरी व्याख्या गर्यो, नजिरलाई प्रतिकूल हुने गरी व्याख्या गर्यो होइन, कसुरलाई चाहिँ स्वीकार नगरी सहुलियत प्रदान दियो। यसले चाहिँ त्यसले गर्दाखेरि न्याय अब भोलि आज त डिआइजी रञ्जन कोइरालाले आफ्नी श्रीमतीलाई मार्यो होइन, भोलि यस किसिमका अपराध अब समाजमा चाहिँ विकसित भएर गएर एउटा कहाली लाग्दो स्थिति सिर्जना गर्छ भन्ने पूर्वानुमान नेपाली समाजले गरेको छ। त्यसले गर्दा यसलाई, यस्ता क्रियाकलापलाई तत्काल रोक्नुपर्छ भन्ने हाम्रो माग हो र हामी रोक्छौँ, रोक्नका निम्ति यहाँ उपस्थित भएका छौँ। धन्यवाद।
हुन्छ, धन्यवाद।
आज हामी रञ्जन कोइरालालाई सर्वोच्च अदालतको डिसिजनबाट जुन उसको सजाय अवधि घटाउने डिसिजन गरिएको छ त्यसलाई त्रुटिपूर्ण डिसिजन हो भन्ने हामीलाई लागेर र हामीले होइन सबै जनतालाई पनि त्यो लागेका छौँ। र आज हाम्रो अभियानले यसको बारेमा पत्रकार सम्मेलन पनि गरेको थियो। पत्रकार सम्मेलन पश्चात हामीले त्यसको आकर्षण के त्यो न्यायालयलाई हामीले त्यसलाई चाहिँ राज्यको त्यहाँ चाहिँ ध्यानाकर्षण होस् भनेर हामी आज माइतीघर मण्डलामा आएर त्यसको विरुद्धमा नै बोल्दैछौँ, त्यसको आवाज उठाउँदैछौँ।
हामी चाहिँ यो हिजो जुन पूर्व डिआइजी रञ्जन कोइराला चाहिँ छुट्नुभयो, आफ्नो श्रीमती मारेर जेल जन्मकैद सजाय कटाउँदै गर्नुभएको थियो। उहाँलाई 11.5 वर्ष चाहिँ कैद छुट गरेर 8 वर्ष 6 महिना कतिमा चाहिँ सर्वोच्च अदालतले मुक्ति दिनुभयो होइन।
8.5 वर्ष।
त्यसकै विरुद्धमा चाहिँ यो पुनरावलोकन हुनुपर्छ भनेर चाहिँ गीता ढकालजीको पिताजी सहित यहाँ चाहिँ यो स्वतन्त्र राष्ट्रिय अभियानले हजुर हो।
तपाईँहरू उपस्थित हुनुभएको छ यहाँ। के छ तपाईँहरूको मागहरू, के के छ?
हाम्रो माग भनेको फैसला होइन, न्याय चाहियो।
निष्पक्ष रूपमा फेरि पनि यसलाई पुनरावलोकन गरोस् भन्ने तपाईँहरूको माग होइन?
हजुर हो। यो चाहिँ महिलाको मात्रै सवाल भएन क्या, यहाँ कतिपय मिडियाहरूमा मैले न्युज देखिरहेको छु, महिला अधिकार कर्मी बोल्नु भएन, महिला अधिकारमा यो भएन। म पनि राष्ट्रिय महिला अधिकार मञ्चको सदस्य हुँ।
तपाईँ आफै पनि महिला अधिकार कर्मी हुनुहुन्छ नि त।
हजुर, म महिला अधिकार कर्मी पनि हुँ र म के भन्छु उहाँहरूलाई भने यो त महिलाको मात्रै सवाल छैन, यहाँ त मृतक एउटा पीडितको न्यायको सवाल छ।
पुरै यो त एउटा नजिरै चाहिँ बिग्रियो नि त यसले त होइन?
हो, नजिर सबैको लागि हो नि, भोलि महिलाले पुरुषलाई पनि त मारिदिन्छ नि, भोलि महिलाले पुरुषलाई पनि त मारिदिन्छ।
अब न्यायमूर्तिले नै यस्तो निर्णय दिइसकेपछि होइन?
त्यही भएर महिलाको लागि मात्रै, महिला अधिकार कर्मीले मात्रै गर्नुपर्छ भन्ने होइन, यो सबैले गर्ने हो।
हजुर।
नजिर हट्नको लागि राम्रो नजिर बन्नु पर्यो न्यायको। राणा शासन चलाएर त हुँदैन नि सर्वोच्च अदालतभित्र, भोलि सती प्रथा फर्काइदेला यस्तै हो भने।
भनेपछि यो सर्वोच्च अदालतले गरेको निर्णयको विरुद्धमा तपाईँहरू यहाँ उपस्थिति भइरहन्छ, विरोध जनाइरहनु भएको छ।
हजुर हो,
हुन्छ, धन्यवाद समय दिनुभएकोमा।
यहाँलाई धन्यवाद।
भ्रष्ट प्रधान न्यायाधीश बर्खास्त गर,
नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।